आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा ओखलढुङ्गामा तयारी थप तीव्र पार्दै संस्थागत कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। मतदान प्रक्रियालाई व्यवस्थित, सुरक्षित र विश्वसनीय बनाउने उद्देश्यसहित कर्मचारी तालिमदेखि सुरक्षा परिचालन रणनीतिसम्मका सम्पूर्ण प्राविधिक र व्यवस्थापकीय पक्षलाई अन्तिम रूप दिने काम तीव्र पारिएको छ। एक रिपोर्ट। ओखलढुङ्गामा निर्वाचनको तयारी अहिले व्यावहारिक चरणमा प्रवेश गरिसकेको छ। प्रत्यक्ष रूपमा मतदान प्रक्रियामा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई लक्षित गरी तालिम सञ्चालन भइरहेको छ। तर तयारी केवल तालिममा मात्रै सीमित छैन। समग्र निर्वाचन व्यवस्थापनलाई प्रभावकारी बनाउन जिल्लाभर रहेका 157 मतदान केन्द्र र 84 मतदान स्थलका लागि जनशक्ति परिचालनको स्पष्ट ढाँचा तयार पारिएको छ। यसपटक निर्वाचन सञ्चालनका लागि 1000 भन्दा बढी कर्मचारी खटाइने भएका छन्। प्रत्येक मतदान केन्द्रमा एकजना मतदान अधिकृत, एकजना सहायक मतदान अधिकृत, तीनजना सहायक कर्मचारी र एकजना सहयोगी कर्मचारी गरी न्यूनतम 6 जनाको टोली परिचालन गरिने व्यवस्था गरिएको छ। उनीहरूलाई निष्पक्षता, संयमता र जिम्मेवारीका साथ काम गर्नुपर्छ भन्ने सुझाव समेत दिइएको छ।
राज्यलाई परेको बेलामा 3 दिन काम गर भनेर हामीलाई भनेको छ, धेरै त भनेको छैन। 3 दिन काम गर भन्दाखेरि हामी चाहिँ के गर्छौँ, हामीले ताप्लेजुङ पठाएको पनि छैन, हामीले दार्चुला पठाएको पनि छैन। ओखलढुङ्गाका तपाईँ हाम्रै ठाउँमा चाहिँ पठाउँदाखेरि तपाईँहरूले आनाकानी चाहिँ गर्न हुँदैन। र यदि त्यसमा अन्यथा हुन गयो भने निजामती आचार संहिता आफ्नो ठाउँमा छ, तर यतिखेर चाहिँ निर्वाचन आचार संहिता लागू हुन्छ र विभागीय कारबाहीसम्म अथवा कानुन कारबाही हुन्छ, यसमा सचेत हुनुहोस्।
एकमात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा कुल 1,22,715 मतदाता रहेका छन्। निर्वाचन सम्पन्न गर्न आवश्यक मतपेटिका, मतपत्र लगायतका सामग्री भने यसअघि नै जिल्लामा आइसकेको छ। अहिले ती सामग्रीको वर्गीकरण, अभिलेखीकरण र मतदान केन्द्र अनुसार वितरण तयारीको काम अघि बढाइएको छ। मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम सम्पन्न भएसँगै उनीहरूकै जिम्मेवारीमा सम्बन्धित मतदान स्थलसम्म सामग्री सुरक्षित रूपमा पुर्याउने तयारी रहेको छ।
निर्वाचन सामग्रीको व्यवस्थापन गर्दाखेरि हामीले निर्वाचन आयोगबाट सम्पूर्ण सामग्रीहरूको प्राप्ति, रुजु र प्याकेजिङ गर्ने सम्मको कार्य सम्पन्न गरिसकेका छौँ र यो सामग्रीहरू हामीहरूले मतदान अधिकृतलाई मात्रै बुझाउनेछौँ।
निर्वाचन व्यवस्थापनलाई प्रभावकारी बनाउन जनशक्ति परिचालन, सामग्री व्यवस्थापन र मतदान प्रक्रिया सञ्चालनका पक्षलाई समन्वय गरी अघि बढाइएको छ। प्राविधिक तथा प्रशासनिक तयारीलाई सन्तुलित बनाउँदै निर्वाचनलाई सहज, व्यवस्थित र विश्वासयोग्य बनाउने लक्ष्य राखिएको छ। यसैबीच निर्वाचनको सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै समग्र सुरक्षा रणनीति पनि अन्तिम चरणमा पुगेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा निर्वाचन प्रहरी समेत गरी 2000 भन्दा बढी सुरक्षाकर्मी खटिनेछन्। मतदान स्थलको अवस्था र पहुँचका आधारमा सुरक्षा व्यवस्थापनलाई वर्गीकरण गर्दै परिचालन गर्ने योजना बनाइएको छ।
मतदान केन्द्रमा न्यूनतम हाम्रो 8देखि 19 जनासम्म सुरक्षाकर्मीहरू हुन्छन्, प्रहरी हुन्छन्। एउटा मात्रै मतदान केन्द्र जहाँ छ, सामान्य प्रकृतिको एउटा मात्रै मतदान केन्द्र भएको ठाउँमा 8 जना र एक भन्दा बढी केन्द्र भएको र सुरक्षा संविधानको हिसाबले 19 जनासम्म सुरक्षाकर्मीहरू परिचालन हुन्छन्। त्यो सुरक्षाकर्मीहरूको एउटा कमान्डर हुन्छ, त्यो कमान्डरसँग यहाँहरूले समन्वय गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ। सुरक्षा निकायका टोलीका कमान्डरहरूसँगको समन्वयलाई, सहकार्यलाई यहाँहरूले पनि प्राथमिकतामा राख्नु जरुरी छ। हाम्रो त्यस्तै त्यसका अतिरिक्त मतदान केन्द्रमा खटिने सुरक्षाकर्मीको अतिरिक्त हाम्रो तिनटै निकायको घुम्ती टोलीहरू हुन्छन्, घुम्ती मोबाइल टोलीहरू हुन्छन्।
समग्र तयारी अन्तिम चरणमा पुगेसँगै अब ओखलढुङ्गामा कार्यान्वयनतर्फ ध्यान केन्द्रित भएको छ। प्रशासनिक संयन्त्र, निर्वाचन व्यवस्थापन संरचना र सुरक्षा निकाय बीचको समन्वयलाई प्रभावकारी बनाउँदै निर्वाचनलाई व्यवस्थित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने लक्ष्य लिइएको छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।